नेपाली काङ्ग्रेसको गगन थापा पनि नेता मान्नुहुन्छ तपाईँ सर?
आम जनताले त उनलाई नेता भन्छन्, युवा नेता भन्छन्।
त्यस्तो ख्याउटेलाई पनि कृषिको बजेट लगाएर झम पार्ने, स्वास्थ्य मन्त्रालयको बजेट लगाएर झम पार्ने, अनि संसदमा कुर्लिने, आफ्नो अस्तित्व के हो भनेर केही थाहा छैन। त्यो त तस्कर लुटेर भन्छ हौ जनताले त।
होइन, जनताले त नेपाली काङ्ग्रेसमा भएको युवा नेता भनेर चिन्छन्, महामन्त्री समेत छन्।
त्यो कसले चिन्छ? सुन्नु, एउटा कुरा बुझ्नुहोस् है, गगन थापालाई इमिडिएटली कारवाही गरेर रवि लामिछानेले देखाउनुपर्छ,
त्यो मैले त्यही सोध्दैछु, रवि लामिछानेसँग त्यो हिम्मत छ, त्यो आँट छ?
इमिडिएटली देखाउनुपर्छ। आँट त रवि लामिछानेले गर्ने होइन नि,
गृहमा त यति बेला उनी नै छन्।
रवि लामिछानेले धुन्ने होइन नि। तपाईँ हामी भ्रममा नपरौँ है सर। कुनै पनि गृहमन्त्री एउटा भयो भने त्यो गृहमन्त्रीले थुन्ने होइन हजुर।
होइन, आम जनताले बुझ्ने त गृह प्रशासनबाट
बास त्यहीँनिर हो जनता रैती भनेको। हामी रैती भएको कारणले त्यही हो।
होइन।
तपाईँलाई त कानुनले थुन्नु पर्यो क्या, कानुनले थुन्नु पर्यो, नियमले थुन्नु पर्यो, बुझ्नु भएन
होइन, हामी जनता त नियम कानुन हामीलाई जे देखाएछ त्यो बुझ्छौँ नि। तपाईँको जस्तो जुन अहिले तपाईँले भन्नुभयो हामी रैती हौँ, यो संविधानले हामीलाई रैती बनाएको छ भन्दै गर्दा आम जनताले त्यो बुझ्दैनन्।
हो।
यति बेला मिडियामा जे छ त्यो देख्छन्। धेरै जनताले यति बेला काङ्ग्रेसका महामन्त्री गगन थापालाई मुद्दा हालिसकेपछि उनी पक्राउ पर्लान् कि भन्ने आश गरेका छन्।
गगन थापालाई मात्रै मुद्दा हाल्ने, भाउजूलाई खोइ मुद्दा, दाजुलाई खोइ मुद्दा, खोइ।
त्यो प्रक्रिया होला, तर
त्यस्तै यहाँ जति पनि भ्रष्टाचारमा मुछिएका उपल्लो तहको मान्छेहरू छन् नि, तपाईँ यति पनि तपाईँ बोल्न सक्नुहुन्न सर, तपाईँ मिडियाको मान्छे। देशको गृहमन्त्री भुटानी शरणार्थी बनाएर मान्छे बेच्छ, 10 वर्ष जनयुद्ध गरेर आएको मान्छे अहिले सुन तस्करमा जेल परेको छ। बाउ मन्त्री छोरो सुन तस्कर गर्छ, यस्तो पनि नेता हुन्छ हजुर? लु तपाईँ त नेता मात्रै भन्नुहुन्छ, म त नेपालमा नेपाली नै देख्दिनँ।
त्यो त हामीले चुनावमा देख्छौँ, चुनावमा नेपाली छैनन् भन्ने कुरा।
सुन्नु न, म अहिले पनि देख्दिनँ। म काङ्ग्रेसको सदस्य, एमालेको सदस्य, पार्टीको सदस्य मात्रै भेट्छु, म त नेपाली भेट्दिनँ। नेपाली त खाडीमा भेटिन्छ हजुर, नेपाली खाडीमा भेटिन्छ, नेपाली खाडीमा भेटिन्छ, नेपाली विदेशमा भेटिन्छ, नेपालमा नेपाली भेटिँदैन।
तपाईँको एउटा हामी छौँ नि, हामी छौँ त सर, तपाईँको एउटा पार्टी सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ,
किनकि नेपालीलाई नेपालको माया नभएको आभास भइरहेछ मलाई।
हामी त छौँ त स्वतन्त्र भएर नेपालमा।
तपाईँले सुन्नु, तपाईँ मात्रै भएर पुगेन क्या, तपाईँ पनि यहाँ कुनै न कुनै बेला तपाईँ कुनै न पार्टीको झोला नबोकिकन काम छैन।
अनि यति बेला त्यही बिना पार्टीकै मान्छे हेर्ने त काठमाडौँका मेयर बालेन्द्र शाह पनि यति बेला स्वतन्त्र छन्, उनी नेपाली हो कि होइन तपाईँकै भाषामा भन्दा?
ऊ चाहिँ सुन्नुहोस्, ऊ नेपाली हो कि होइन भनेर नागरिकता मेयर भनेको तल्लो तह हो क्या सर है?
होइन, नागरिकताको कुरो गरेन, तपाईँको जुन भाष्य छ नि अहिले तपाईँले भन्नुभयो नेपालमा नेपाली छैन, विभिन्न पार्टीमा लागेका व्यक्तिहरू मात्रै छ भन्दै गर्दा बालेन्द्र शाह को हुन्?
हो। सुन्नु न, ऊ नेपाली भएर, नेपाली मात्रै पनि होइन, मधेसको मान्छे काठमाडौँको कोर्ट सिटीमा आएर चुनाव जित्यो। म बालेन शाहलाई यस भन्छु, विकास निर्माणको काममा जुट्नु भएको छ। अहिले त कति राम्रो राम्रो योजनाहरू आइराखेका छन्। त्यो उहाँ यो बालेन शाहलाई त है अर्थ मन्त्रालयमा राखेर पो अर्थ मन्त्रालयको नीति नियम बनाउन लाउनु पर्ने जस्तो पो देखेँ मैले उसको जुन त्यो विवरण सुन्दाखेरि। यसो भएर बालेन शाह यसो तपाईँ हामी सबैले बालेन शाहलाई सपोर्ट गर्नुपर्छ होइन।
यदि
थोरै मात्रामा नेपाली छौँ हामी, थोरै मात्रामा नेपाली छौँ। अधिकांश तपाईँको, अधिकांश यो उपल्लो तहको नेताहरूको छ नि, अधिकांश उपल्लो तहको नेताहरूको है। यहाँ तपाईँ हेर्दै जानुहोस्, म मेरो पार्टीको तर्फबाट आवाज बुलन्द गर्ने सन्दर्भमा नेपालको नेताहरू जब जब सत्तामा छैन तब तब एकदम मिल्ने, जब जब सत्तामा गयो तब तब पार्टी फुट्ने। कम्युनिस्टको यस्तो भयो, बुझ्नुभयो?
हो, त्यो हामीले देखिरहेका छौँ। भोलि बालेन्द्र शाहले पनि यति बेला उनको केही समयको अगाडिको स्टेटस हेर्ने हो भने उनी पार्टी खोल्ने तयारीमा हुन् कि भन्ने शङ्का गर्ने माध्यम छ। तर यदि पार्टी खोलेर अगाडि बढ्यो भने उनलाई पनि अहिलेको जस्तै अन्य पुरानो पार्टीले जस्तै ढाकछोप गर्दै काम गर्न नदिने हो कि भन्ने शङ्का पनि छ।
त्यो उहाँहरूको के चाहिँ मैले बुझेअनुसार है, पार्टी खोल्ने सम्भावना झन्डै 100मा 100 नै हो।
बालेन्द्र शाहले पार्टी खोल्छ किन? नेपालमा स्वतन्त्र भएर कामै गर्न नसक्ने हुन्? विदेशमा त छन् रे।
त्यो सकिँदैन। तपाईँ स्वतन्त्र भएपछि तपाईँ चाहिँ के हुँदैन थाहा छ? तपाईँ चाहिँ नीति नियम तपाईँको हुँदैन।
पार्टी खोल्यो भने त भोलि बालेन्द्र शाह नेपाली नहोला नि।
ऊ त मेयर हो सर, ऊ त मेयर मात्रै हो, उसले ऊ नीति बनाउने ठाउँमा होइन नि।
नियम लाउने ठाउँमा होइन नि, अर्काले दिएको नियममा बसेर काम गर्ने हो, उसले विकास गर्ने हो।
होइन, बालेन्द्र शाह सधैँ मेयरभन्दा माथि जानै नहुने हो र उनी भोलि संसद भएर जान
नहुने होइन, देशको प्रधानमन्त्री हुनु पर्यो, तपाईँले बनाउनु पर्यो नि,
हामीले उचालेर लाने त होइन होला। बालेन्द्र शाह आफै पनि त यसमा
उचाल्नै पर्यो नि, उचाल्न पर्यो नि। मिडिया त उचाल्ने, तपाईँले बसाइदिनु भयो भने त एउटा मिडियाले एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सक्छ, एउटा मिडियाले तुरुन्तै सडकमा ल्याउन सक्छ। मिडिया भनेको त्यस्तो महत्त्वपूर्ण हो।
त्यस्तै कुरा गर्ने भने त हामीले डाक्टर सन्दुक रोहितलाई पनि त राष्ट्रपति भनेर प्रशंसा गरेका थियौँ। खै
त्यो चाहिँ हजुरको के हो थाहा छ? त्यो राज्यले राम्रो मान्छेलाई चाहँदैन, किनकि विश्वले चिनेको मान्छेलाई राम्रो मान्छे त्यो त्यसै भएर मैले भने देशमा राजनीति गर्ने नेता छैन भने मैले।
अब हामीले यति बेला युवामा निकै रुचाएका केही व्यक्तिहरू छन्, भोलि उनीहरू पार्टी पङ्क्तिमा आएर समावेश भएर काम गर्न चाहेमा भोलिको दिनमा त्यस्तो माध्यम बन्छ कि बन्दैन होला?
यो यी पार्टीमा जानै हुँदैन, नयाँ पार्टी खोलेर जानु पर्यो।
अनि एउटा सानो देशमा कतिवटा पार्टी खोल्नेछ?
पार्टी त्यसकै नाम हो बहुदल।
तपाईँको छुट्टै पार्टी छ, अब एक घर एक पार्टी खोलेर बस्ने हामी
त्यो पनि सम्भव
कसरी
कि तपाईँ दुईटा मात्रै पार्टी बनाउनुहोस्,
भन्नाले कसरी हुन्छ?
दुईटा मात्रै प्रतिपक्ष र विपक्षी पार्टी बनाउनुहोस् न, सक्यो त। देशलाई अमन चैन दिनुहोस्, शान्ति दिनुहोस्, होइन, देश विकास गर्नुहोस्, मेरो अपनत्व हुने संविधान बनाइदिनुहोस्, मेरो अपनत्व हुने संविधान बनाइदिनुहोस् न। हामीलाई पद चाहिएन, मैले मेरो अपनत्व खोजेको संविधान तपाईँ बनाइदिनु सकिगयो।
ठिक छ, हामी तपाईँलाई फेरि पनि यस्तै विषयमा अर्कोचोटि फेरि भेटाउनेछौँ। अहिलेको लागि यो निकै समय सान्दर्भिक आवाज बोलिदिनु भयो र
नेपाली काङ्ग्रेसको होइन, तपाईँले सोध्नै खोजेको गगन थापाको कुरा होला होइन।
हो
अब गगन थापालाई बाख्राको केस परिसक्यो, कलेजको पैसाको बेरुजु छ है, मुद्दै दर्ता भयो होइन।
मुद्दै दर्ता भयो उनीमाथि।
अब कारवाही हुनुपर्ने कि नपर्ने त? अब तपाईँ भन्नुहोस् त, हुनुपर्ने कि नपर्ने?
हामीले आम जनताले चाहेको र जुन संविधानले लेखेको अनुसार हुनिन्छ भनेदेखि कारबाही हुनुपर्ने हो।
कारवाही कसलाई हुनुपर्छ थाहा छ? नेपाल देशको राष्ट्रपति रामचन्द्र पौडेल छ नि हजुर, बुझ्नुभयो? यहाँ सुन्नुहोस्, रामचन्द्र पौडेलदेखि लिएर शेरबहादुर देउवादेखि लिएर होइन, जो जो भ्रष्टाचारी छन् नि, यी बिना प्रमाणका भ्रष्टाचारी थाहा छ। यति भ्रष्टाचार गरेको छ, यति भ्रष्टाचार गरेको छ, 34वटा त यो ठुला ठुला उद्योगहरू बेचेर खायो नेपाली काङ्ग्रेसले, त्यसमा अरूले मिलोमतो गर्यो
सबैभन्दा ब्रह्मलुट गर्ने चाहिँ नेपाली काङ्ग्रेस, जो यति बेलाका युवा भनेकालाई 54 करोडको धक्का लागिसक्यो।
हो। अनि कारवाही हुनु पर्दैन? लागिसक्यो। अब तपाईँ के बुझ्नुहोस् भने नि, अहिले नेपालबाट युवा किन नेपालमा भविष्य देख्दैन थाहा छ? यही नेपालका नेता र नीतिका कारणले हो।
तपाईँले भन्नुभयो नि अघि आफ्नो पार्टी दर्ता गर्दा चुनावमा लड्नै पर्ने बाध्यता रहेछ भन्दै गर्दा काठमाडौँका मेयर जो धरानका मेयर बालेन्द्र शाह, हर्क साम्पाङहरू हुनुहुन्छ, उहाँ त पार्टी दर्ता नगरेर पनि त काम त गर्नुभएको छ नि।
हो
यदि तपाईँले चाहनु भएको भए त त्यो सम्भव थियो नि।
सर, त्यो उहाँहरू चाहिँ यही संविधानलाई मान्नुभयो।
तपाईँ यो संविधान विरोधी हो।
मैले हाम्रो पार्टीले संविधान मान्दैन, संविधान हामी मान्दैनौँ। किनकि तपाईँको 10 वर्ष जनयुद्धले नयाँ नेपाल परिकल्पना गरेको सन्दर्भमा नयाँ नेपालको परिकल्पनाको उल्टो तस्करहरू, देश लुटेराहरू, मानव तस्करहरू, ठेकदारहरूले चुनाव जित्ने ठाउँमा मेरो के अस्तित्व रहन्छ र म चुनाव उठ्ने? हजुर, एउटा गाउँपालिकाको चुनाव, हामी त यो निर्वाचन प्रणाली नै सही छैन। पूर्ण समानुपातिक व्यवस्था निर्वाचन प्रणाली है, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको कस्तो हो? पार्टीले प्रतिनिधि उठाउँछ होइन, समानुपातिक सहभागीमूलक पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने हाम्रो पार्टीको अवधारणा छ।
तपाईँले संविधान मान्दिनँ भन्दै गर्दा अहिले बोलिराख्नु भएको चाहिँ कुन आधारले बोल्नु भइरहेछ?
यो संविधान नमान्न नि पाउँछु नि म हजुर। नेपालमा जब प्रजातन्त्र हुन्छ नि, प्रजातन्त्र मा नो भोटको व्यवस्था हुनुपर्छ। यो प्रजातन्त्र होइन, यो त पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो हजुर। तपाईँलाई प्रमाण दिउँ?
हामी स्वतन्त्र गणतन्त्र लोकतन्त्र भनेर नारा लगाइरहेका छौँ, त्यो बकवास हो।
होइन होइन, बास जनता यही ब्रह्म हो। किन ब्रह्म थाहा छ? व्यवस्था छ, पञ्चायती व्यवस्था छ हजुर। अहिले तपाईँले भने जस्तो लोकतन्त्र होइन यो।
पञ्चायती व्यवस्था भए त पञ्चायतले मिलाउँथ्यो होला कुनै पनि। यति बेला त प्रहरीले निकाय छ, विभिन्न खालका वडा कार्यालयबाट न्याय पाउने एउटा आधार छ नि त।
ओराले के न्याय दिए?
मेलमिलाप हुन्छ, हरेक हुन्छ।
प्रत्येक ओराका ओरा अध्यक्षहरू घुस्या हो,
के भन्नुभयो?
प्रत्येक ओराका ओरा अध्यक्ष घुस्या हो।
घुसिया हुन्।
पञ्चायती व्यवस्था भने किन भने थाहा छ मलाई?
अब यसको हजुर
मैले तपाईँलाई सुन्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणराज्यमा सिडिओ किन छ? सिडिओ हिजो पञ्चायती व्यवस्था थियो नि, त्यही सिडिओ अहिले छ किन? संविधानले सिडिओलाई चिन्दैन सर, संहितामा सिडिओ हुँदैन।
को हुन्छ?
संहितामा स्थानीय स्तरै सर्वेसर्वा अधिकार हुन्छ। अनि यहाँ त अहिले देशमा सरकार कतिवटा छ थाहा छ तपाईँलाई? अहिले यो देशमा सरकार 6वटा सरकार छ।
हामी त 3वटा भन्दै नारा लगाइरहेको छौँ।
बास संविधानले चिन्ने चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। संविधानले 3टा सरकार चिन्छ होइन त?
हो।
अब यहाँ जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समिति संविधानले चिन्दैन, किन राखे? सिडिओले चिन्दैन, किन राखे? बुझ्नुभयो? त्यस्तै अनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, जिल्ला समन्वय समिति, अनि तपाईँको यो सिडिओ कति भयो? 5वटा भयो। अब अर्को एउटा समिति बन्छ, के थाहा छ? यी वडाको वडा वडामा बजेट जान्छ नि, त्यो चाहिँ भ्रष्टाचार गर्ने अर्को समिति बन्छ। अनि छ सरकार 6वटा छ। अब पहिला पञ्चायती कालमा के छ? 5 विकास क्षेत्र छ, अहिले 7 विकास क्षेत्र छ। त्यसको नाम फरक फरक हो, भित्र रक्सी उही हो, बोतल पनि त्यही हो, मात्रै लेभल फरक हो। यो संविधान इमिडिएटली चेन्ज गर्नुपर्छ भन्ने हाम्रो माग हो। बुझ्नुभयो?
अब तपाईँहरू जस्तो व्यक्तिहरू जो पार्टी नै नखोल्ने, चुनावै नलड्ने, भित्री तवरबाट मात्रै यस्तो कुराहरू गर्ने, मिडियामा मात्रै बोल्ने, अब हामीले जनताले जुन तपाईँले भन्नुभएको जस्तो जनताले सुख र त्यो खालको न्याय र कानुन कहिले पाउँछ?
सुख पाउनलाई तपाईँहरू जस्तो युवा वर्ग हाम्रो पार्टीमा लाग्नुपर्छ। हाम्रो पार्टीको होइन घोषणापत्रलाई
तपाईँकै भाषामा भन्ने हो भने तपाईँको पार्टीको रैती बन्नुपर्ने हो हामी।
रैती होइन नि हजुर, तपाईँले रैती बन्नु भने होइन नि। तपाईँ हाम्रो पार्टी जस्तो सुन्नुहोस्, रैती बनी त यो अहिलेको जुन अहिले पार्टीहरू चलिरहेछ नि, हाम्रो पार्टी रैती होइन।
हो।
तपाईँ हाम्रो पार्टीमा आउनुहोस् त, अहिले भर्खर 20 वटा बङ्गुर दिन्छु म, 1 रुपियाँ तिर्नु पर्दैन, आउनुहुन्छ? तपाईँलाई बङ्गुरमा तालिम सिकाउँछौँ, आयुर्वेदमा तालिम सिकाउँछौँ, तपाईँलाई कृषिमा औद्योगिकरण गर्न सिकाउँछौँ र 20वटा बङ्गुर दिन्छु म, अहिले लिखिदिउँ, तपाईँ कहिले लानुहुन्छ आउनुहोस्। तर त्यहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य बन्नलाई कृषिमा काम अनिवार्य गरेको हुनुपर्छ हजुर।
अन्य पार्टीमा त केन्द्रीय सदस्य विभिन्न खालका सदस्य बन्नलाई पैसा तिर्नुपर्छ, यदि तपाईँको पार्टीमा प्रवेश गर्नलाई 1 रुपियाँ तिर्नुपर्छ पर्दैन।
पर्दैन सर, 1 रुपियाँ पर्दैन।
मतलब तपाईँको पार्टीले चाहिँ आत्मनिर्भर बन्ने एउटा बाटो खोजिरहेको छ।
बास बास बास, त्यो सुरुवात हो।
अनि तपाईँ
21,000 भन्दा बेसी सुन्नुहोस्, 21,000 भन्दा बेसी गरिबीका रेखामुनि भएका मान्छेहरूलाई धनी बनाउने मान्छे म आफै।
हजुर
तपाईँलाई प्रमाण देखाउँ
होइन, यति बेलाका प्रधानमन्त्री तपाईँकै साथी हुनुहुन्छ, प्रधानमन्त्रीले तपाईँलाई अफर गर्नुभयो होला। सम्भवतः अहिलेसम्मका धेरै मन्त्रीहरू तपाईँसँगै सहकार्य गरेका हुन्, तपाईँ पनि 10 वर्ष जनयुद्धमा सम्भवतः सामेल हुनुभएको थियो होला। यो सबै कुरा तपाईँले वर्तमानका प्रधानमन्त्रीलाई बुझाउन नसक्नुभयो कि उहाँहरू नबुझ्नु भएको?
सर? यो देश म के चाहन्छु भने बाहुनको विरोध गरेको होइन है, यो कुरा नभुल्नु होला। यहाँ मान्छेहरू बेसी जस्तो बाहुनको विरोध गर्यो भन्छ मलाई, म बाहुनको विरोध कहिले पनि गर्दिनँ। बाहुनवादको विरोध छ मेरो, बाहुनवादको 100% विरोध हो, 100% विरोध हो। तपाईँको यहाँ जसले तस्कर गर्छ उसले चुनाव जित्छ, जसले चाहिँ तपाईँको गुन्डा, अब तपाईँ माइला लामा जस्तो मान्छे जेल पर्छ, दीपक मनाङ्गे जस्तो मन्त्री हुन्छ, यस्तो देश हो यो।
घरिघरि मन्त्रीको शपथ खाइरहन्छन् उनीहरूले।
तपाईँको नेपालको साहित्यकारहरू नै गलत छ, साहित्यकारहरू,
साहित्यकारको के भूमिका छ खास राजनीतिमा?
त्यो साहित्यकारहरू जुन महान साहित्यकारहरू हुनुहुन्छ उहाँहरूले गलत कुरा व्याख्या गरिदिनु भयो। के भन्नु सोधे खै?
ल भनिदिनुहोस् के हो।
विशाल सुन्दर शान्त मेरो देश नेपाल भनेर भनियो, साहित्य लेखियो, कविता लेखियो, के नेपाल देश विशाल छ?
हिमाल पहाड तराई भएकै कारण पनि भनेको हुनसक्छ।
यसो भन्नुहोस् न तपाईँ, सुन्दर शान्त सानो मेरो देश नेपाल भन्नुहोस् न। नभएको झुट कुरा बोल्ने र सुन्दर होइन।
अहिले नेताले बेचेर पो देश सानो हो त। पहिला त भारतसम्म सिक्किमसम्म नेपालै हो भनिएका छन्, जो बङ्गलादेश।
त्यसो त सर सुन्नुहोस्, कलकत्ताको सतलजसम्म नेपाल हो, बुझ्नुभयो?
हजुर
कलकत्ताको सतलजसम्म नेपाल हो।
ठिक छ,
हुन्छ, गाउँतिर जाने टाइम।
ठिक छ। यति बेला विशेष गरी चाहिँ आम जनताले चासोको रूपमा लिएको चाहिँ गगन थापाको जुन यति बेला मुद्दा छ, अब वर्तमानका गृहमन्त्री रवि लामिछानेले त्यो आँट गर्ला, नेपाली काङ्ग्रेसलाई छुने आँट गर्छ त? हिरालाल भुजेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार हजुर।
यो आम जनताले यति बेला राजनीतिक नबुझेको हो कि जनतालाई भुल्याइएको हो कि? तपाईँ त लामो समयदेखि राजनीतिक विश्लेषक र निकै पुरानो राजनीति पनि गर्दै आउनुभएको छ। ठ्याक्कै जनताले बुझ्ने राजनीति कहिले आउँछ र के हो यो?
तपाईँको प्रश्नलाई अलिक गौण खाले जवाब दिनुपर्ने भयो।
हो
नेपालमा राजनीति गर्ने नेतै छैन।
अहिलेसम्म
ती राम्रा जति नेता सबै बाहिर छन्।
जनताले भनेका रविजी को हुन्?
त्यो यस्तो हो सर, अब राजनीति के राजनीति होइन, जनतालाई जुधाउने, आफू नीति बनाउने र आफै खाने। सुन्नुहोस्, प्रमाण त छैन। घडी चोर सभासद, घडी चोर सभासद भनेर मिडियामा आएको होइन त हजुर, होइन त?
हो हो, बाख्रा चोर।
सुन्नु न, घडी चोर्ने सभासद अनि बाख्राको बजेट लगाएर खाने सभासद, गाईको बजेट लगाएर खाने सभासद, कृषिको बजेट लगाएर खाने सभासद, सभासद नै भइसकेपछि जनतालाई चाहिँ सेवा दिने हो कि राजनीति भनेको हजुर यस्तो चिज हो, फ्री सेवा दिने जस्तो म हिरालाल भुजेलले गरेको जस्तो। आजसम्म मैले कसैसँग एक रुपियाँ पैसा लिएको छैन, एक रुपियाँ पैसा लिएको छैन। प्राकृतिक उपचार गरेको सबलाई निःशुल्क। यत्रो उमेर भयो मेरो, कसैसँग पैसा लिएको छैन। पाप बोल्नु हुँदैन। जाँदा कहिले काहीँ खर्च पुगेन भने भाडा हालेर लग्छ र त्यहाँ उहाँहरूलाई चाहिँ कृषिका कुरा सिकाउने, आयुर्वेदका कुरा सिकाउने होइन, र औद्योगिकरण गर्ने कृषिलाई त्यो सिकाउने हो। राजनीति भनेको फेरि सेवा हो। यहाँ नेपालमा राजनीति गरिन्छ देश लुट्नको लागि, बुझ्नुभयो? देश लुट्नको लागि
यस्तो नि त, हाम्रो कम्युनिस्ट पार्टी नेपाल तपाईँको एउटा पार्टी छ जो दर्ता त गरेको छैन, तर लामो समयदेखि भित्री तवरबाट राजनीतिक जो समाजको लागि काम गरिरहेको छ।
हो, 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 हो।
आखिर दर्ता किन भएन? तपाईँ पनि देशको नेता बन्न नचाहेको हो कि नसकेको?
होइन, दर्ता हुँदा चुनावमा भाग लिनु पर्यो। हामी चुनावमा भाग लिँदैनौँ, समर्थन गर्छौँ, भाग लिँदैनौँ। हाम्रो कम्युनिस्ट पार्टी नेपालको एउटा उद्देश्य के हो भने कृषिलाई औद्योगिकरण गर्ने, आमूल परिवर्तन गर्ने, नयाँ नेपालको परिकल्पना गर्दै अगाडि बढ्ने। एकैचोटि हुँदैन, 30औँ वर्ष लाग्न सक्छ। हो, नेपालमा जनता रैती छ, रैती नबनाऊ नागरिक बनाऊ भन्ने उद्घोषका साथ गाउँ गाउँ जिल्ला जिल्लामा जाने, आयुर्वेदको टेक्नोलोजी सिकाउने, कृषिको टेक्नोलोजी सिकाउने होइन, कृषिलाई औद्योगिकरण गर्ने टेक्नोलोजी सिकाउने, यस्तो यस्तो गर्दै अहिले हामी अगाडि बढेको हो। अब तपाईँले बुझेको राजनीति आवश्यकता भएको भए, चाहेको भएदेखि म कतिपटक मन्त्री भइसकेँ। मन्त्री हुनु ठुलो कुरा होइन। मन्त्री हुन तपाईँ 3 करोड पैसा कमाउनुहोस् है, 1 करोड पार्टीलाई दिनुहोस्, 2 करोड त्यो नेतालाई चन्दा दिनुहोस्, तपाईँ मन्त्री भइहाल्छ। तपाईँबाट आशा चाहिँ मैले गर्ने के? तपाईँबाट आशा चाहिँ गर्ने के? अहिले भएकै यही हो। गुन्डाले देश चलाउँछ, तस्करले देश चलाउँछ है, देशको गृहमन्त्री मानव तस्कर गर्छ।